हम अजय कुमार यादव, चिल्ड्रेन होली प्लेस हाई स्कुल के फाउंडर। हमरा तरफ से सब आदमी में नमस्कार।
समस्या के नेपाली में से बुझबै, किन यहाँ प्रेस कन्फरेन्स गर्नुभएको छ, के समस्या छ त्यो भनिदिनु न।
समस्या के छ भने त्यो तपाईँको त्यहाँ रसिक निवास गुठीको जग्गा रसिक निवासमा हामी तपाईँको चिल्ड्रेन होली प्लेस स्कुल 17 वर्षदेखि त्यो स्कुल त्यहाँ सञ्चालन हुन आएको र अहिलेको अवस्थामा त्यो स्कुलमा तालचा लागेछ।
तल्चा किन लाग्यो?
तालचा तपाईँको किन लाग्यो कि त्यो गुठीको जग्गा हो। त्यो गुठीको जग्गामा तपाईँको एउटा अवधेश पोखरेल नामको मान्छे त्यो भन्छ म त्यो जग्गाको संरक्षक हो।
अहिले कति विद्यार्थी त्यो स्कुलमा पढ्दैछ?
सर, हात नीचा गरौँ न, हात नीचा।
अहिले स्कुलमा 650 जना विद्यार्थी छ। त्यो विद्यार्थी अहिले त्यो शिक्षाबाट वञ्चित छ। त्यो तालचा लाग्नको कारणले गर्दा त्यो विद्यार्थीको अहिले भविष्य अन्धकारमा छ।
कसले लगायो तालचा?
अवधेश पोखरेलले
किन लगायो?
भन्छ कि यो मेरो जग्गा हो।
अनि पहिले कसरी दिएको थियो त्यो स्कुलको जग्गा?
पहिले तपाईँको उसले त्यो भन्छ कि म संरक्षक छु होइन, संरक्षकको आधारमा उसले जग्गा दियो। त्यो जग्गामा मैले 3-4 करोडको इन्फ्रास्ट्रक्चर पनि बनाएको छु।
3-4
अहिले आएर किन बन्द गर्यो?
अहिले आएर किन बन्द गर्यो कि अहिलेको अवस्थामा सरकार चेन्ज भएछ अनि सरकारको के छ नीति निर्देशन कि अब त्यो गुठीको जग्गाहरूमा जुन संरचना बनेछ, त्यो जुन तपाईँको त्यो जुन संरचनाबाट जुन भाडा आउँछ होइन, त्यो भाडा गुठीमा दिने, कुनै पनि मान्छेले दिन पाउँदैन। त्यो कारणले गर्दा हामी उहाँलाई भनेको कि म गुठीमा भाडा दिन्छु, तपाईँलाई भाडा दिँदैन। अनि उहाँले के गर्नुभयो, तालचा लगाइदिनु भयो कानुन विपरीत।
अनि गुठीमा जानकारी गराउनु भयो?
अनि हामीलाई भन्नु चाहको गुठीलाई भन्नुभयो कि भन्नु
मैले गुठीलाई जानकारी गराएँ अस्ति गएर। गुठीले मलाई के भन्नुभयो कि तपाईँ पत्रकार सम्मेलन गर्नुहोस्, त्यहाँ भन्नुहोस्, त्यस पछाडि हामी खोज तलास गर्छौँ।
अनि त एग्रिमेन्ट कोसँग गर्नुभएको छ, कति
तपाईँले एग्रिमेन्ट गर्दाखेरि कोसँग गर्नुभएको थियो?
कोसँग गर्नु?
कति वर्षमा गर्नुभएको छ, कति वर्षको लागि गर्नुभएको छ, कति रकममा गर्नुभएको छ, त्यो लिखल है ओहिमे कि नहीं लिखल है? हजुर, सम्पूर्ण जानकारी नेपालीमा दिइदिनु।
त्यो एग्रिमेन्ट तपाईँको पहिला भएको थियो।
कति वर्ष पहिला?
त्यो तपाईँको एग्रिमेन्ट 10 वर्षको भएको थियो। त्यो धेरै दिन पहिला भएको थियो। एग्रिमेन्टको तपाईँको ऊ भएको 4-5 वर्ष भइसक्यो। त्यो तपाईँको संरचना बनाउँदाखेरि मैले भनेको कि अवधेश दाइ तपाईँ मलाई त्यो एग्रिमेन्ट ऊ गरिदिनुहोस्, यो संरचनाको। उहाँले के भन्नुभयो, म गरिदिन्छु गरिदिन्छु, अहिलेसम्म गर्नुभएको छैन। किनकि उसको नियत तपाईँको मतलब बेमानी नियत थियो कि उहाँलाई संरचना बनाएर 3-4 करोडको घर बनाएर अनि उहाँलाई हामी त्यहाँबाट धक्का मारेर निकालिदिन्छौँ। र त्यो तपाईँको त्यो मेरो 3-4 करोडको घरको कुरा होइन, यहाँ तपाईँको 650 जना विद्यार्थीको जुन शिक्षाबाट वञ्चित छ अहिले, त्यसको गार्जियन 650 जना विद्यार्थीको मोटामोटी 1300 त्यसको अभिभावक छ। त्यो 1300 अभिभावक अहिले रातिमा सुतिरहे पाएको छैन।
अनि एउटा तपाईँको पनि समस्या देखियो नि, जब कि गुठीको जग्गा थियो त्यो, तैपनि तपाईँले अवधेश पोखरेल व्यक्तिसँग कसरी एग्रिमेन्ट गर्नुभयो?
त्यो एग्रिमेन्ट एग्रिमेन्ट तपाईँको मेरो पार्टनर छ होइन, मैले त्यो स्कुलमा 6 वर्ष भएको आएको, मेरो पार्टनर त्यहाँ 17 वर्षदेखि स्कुल चलाइरहेछ।
उहाँको नाम पनि भन्नुहोस्।
त्यो पार्टनरको उसको नाम देवनाथ पाण्डे हो।
अनि त्यो पार्टनरले अहिले के भन्दैछ?
पार्टनरले भन्छ कि अब त्यो के गर्छ, अब ऊ त्यो पार्टनरले अब उसको पार्टनर मेरो राम्रै छ क्या, त्यो उसको अब त्यो साइडमा छ क्या, त्यो भन्छ कि म जान्छु, त्यो त्यसलाई पनि धाक धम्की दिन्छ क्या।
अनि यतिका विद्यार्थीको अब भविष्य अन्यलमा भयो, अब यसको जिम्मेवार को?
यसको जिम्मेवारी अवधेश पोखरेल हो नि।
कसरी त्यो अवधेश पोखरेल हुन्छ?
अब उसँग तपाईँले एग्रिमेन्ट पनि गर्नुभयो
त्यो अवधेश सुन्नुहोस् न, एग्रिमेन्ट भनेको तपाईँको गुठी संस्थाको जग्गाको एग्रिमेन्ट कुनै पनि मान्छेले गर्न पाउँदैन नि।
त तपाईँले कसरी गर्नुभयो? तपाईँ पनि त्यहाँ फल्ट देखिनुभयो, तपाईँले कसरी
छैन, उहाँले के भनेको कि म संरक्षक छु,
सुन्नुहोस् न, ल म भन्छु, म संरक्षण छु भने, म संरक्षण छु मैले भनिदिएँ भने तपाईँ मसँग एग्रिमेन्ट गरिदिनुहुन्छ?
संरक्षक भन्दैमा उसको प्रमाणै छैन केही।
त्यो छ उसको भन्छ प्रमाण छ,
तर तपाईँको पार्टनरले हेरेन, तपाईँले हेर्नुहुन्छ कि छैन?
हेर्नुभयो कि भएन?
एग्रिमेन्ट आधार है हमरा।
अनि तपाईँले दियो त?
एग्रिमेन्ट छैन। त्यो सबै के भएछ तपाईँको जुन जति कागजातहरू छ नि सबै तलचा लगाएको छ, त्यही अफिसमा छ,
सुन्नु सुन्नु सुन्नु, कहै हम बुझि गेली। 10 वर्ष पहिने या 15 वर्ष एग्रीमेंट अहाँके साथी केलक ने पाण्डे, तऽ पाण्डे तऽ एग्रीमेंट केने होतै अवधेश पोखरेल से, भाइ राम श्याम के तऽ केने होतै। ओ ओहि ऑफिसे भीतर अहाँ सब एनी घरमे कतौ।
छ सबै छ तपाईँको
हम जे कहै छी पहिने सुनि लिअ। ओ जे अथी एग्रीमेंट है तऽ कतौ के घरोमे रखलक, सब कुछ ऑफिसेमे, ओकर फोटो कॉपी प्रिंट उंट कुछो नहि।
सबै चिज अफिसैमा छ टोटल, केही छैन सबै। तपाईँको त्यसमा मोटामोटी लाग्छ कि त्यो स्कुलको भित्र एक रुपियाँको सामान हामी निकालेको छैन।
सुन, अझ ऊ जमीन कते है एगो से कहि दिअ, आ कते कते फुट में कते रकम में लेने रहिए ओ कहू सब नेपाली में।
अवधेश पोखरेल के कते बुझबै छलियै, गुठी आब अहाँके कते कहैए
हाँ, से सब कह दिअ। आ कते जमीन छलै, कतबे जमीन बाबत कते रुपया लै छलै मासिक रूप में या साल में, से सम्पूर्ण कहि दिअ नेपाली में।
त्यो जमिन बापत तपाईँको पहिला 40,000 लिन्थे, अनि अहिले 50,000 लिइरहेछ।
वार्षिक।
महिनाको
महिनाको, प्रत्येक महिनाको।
अवधेश पोखरेलले 40,000देखि 50,000 लिइरहेको छ।
हजुर हजुर, प्रत्येक महिनाको। र त्यो मन्दिरमा, त्यो जुन मन्दिरको जग्गा छ रसिक निवासको, त्यो जग्गामा बाबा छैन, महन्थे छैन कुनै।
कति जग्गा छ त्यसमा? त्यो भित्र
त्यसमा तपाईँको अहिलेको अवस्थामा त्यहाँ 12-14 कट्ठा जग्गा छ लगभग।
तपाईँको स्कुल जुन छ कति जग्गामा थियो?
त्यो स्कुल तपाईँको 8 कट्ठा जग्गामा छ,
रसिक
4 कट्ठा तपाईँको मन्दिरमा छ।
दाढ़ी वाला नहीं रसिक के मान
छैन कुनै मान्छे।
अच्छा, अपने के पार्टनर कता हो? अहाँके पार्टनर कता है?
त्यो पार्टनर अहिले सम्पर्कविहीनमा छ क्या।
छोड़ि देलक अहाँके साथ।
सम्पर्क विहीन छ।
त्यो भन्छ तपाईँ गर्नुहोस्, म तपाईँको साथ दिन्छु।
अवधेश पोखरेल कता के वही के आदमी है?
ए ओ अरे माले
प्रहरीलाई जानकारी दिनुभयो तपाईँले?
हजुर,
प्रहरीलाई जानकारी दिनुभयो कि मेरो स्कुलमा तालचाल झुन्ड्याइदिएछ भनेर?
निवेदन उदली सब कत कत देलियै से कह।
प्रहरीलाई सबै कुरा थाहा छ।
थाहा छ।
सुन्नु सुन्नु
उहाँले
तपाईँ पुग्नु भयो कि
सुन्नु सुन्नु सुन्नु,
मैले पुगेको छैन, होइन
भएन?
अनि कसरी थाहा हुन्छ? भगवान् चाहिँ थाहा भइहाल्छ।
होइन होइन, मैले पुगेको छैन, तर म भोलि जान्छु।
रसिको निवेदन कत कत दिनु छु रसिको
निवेदन मैले अहिलेसम्म कतै दिएको छैन।
कहिले?
अनि यो अवधेश पोखरेलले तपाईँको यो गुठीको जग्गा तपाईँको बिघो बिघा अर्बौँ रुपियाँको सम्पत्ति बेचिसकेछ।
हजुर, अर्बौँ अर्बौँ रुपियाँको तपाईँसँग प्रमाण छ केही?
हजुर, 7 बिघा जग्गा बेचेछ तपाईँको गुठी। मसँग त, म त तपाईँको पब्लिक मान्छे, मसँग के प्रमाण हुन्छ? गुठीसँग प्रमाण हुन्छ, अदालतसँग प्रमाण हुन्छ, होइन मालपोतसँग प्रमाण हुन्छ।
होइन, जस्तै तपाईँले कसैमाथि, जस्तै तपाईँले कसैमाथि
अनि अवधेश पोखरेलले यतिका जग्गा बेचिदियो त तपाईँ कसरी भन्न सक्नुहुन्छ?
त्यहाँ जग्गा छ, त्यहाँ त्यो स्कुलको साइडमा म सबै हेराइदिन्छु हजुरलाई।
अच्छा, उही विषयमा यी नै बस्थिन्।
होइन त, बेचिदियो भने कसरी बिना प्रमाणको तपाईँ कसरी भन्न सक्नुहुन्छ?
बोल।
प्रमाण छ त्यहाँ, तपाईँ गुठी संस्थासँग सोध्नुहोस्, मालपोतसँग सोध्नुहोस्।
ए उत्तर के नहीं
के भन्न चाहन्छु भने प्रशासनसँग मेरो के गुहार छ कि यो स्कुल सबभन्दा पहिला तालचा खुलाएर सञ्चालन गरिदिनु पर्यो, किनकि यो स्कुलमा 650 जना विद्यार्थीको भविष्य अन्यलमा छ।
कत भन्छ अरू
यो तपाईँको पढ्नबाट वञ्चित कसैको अधिकार छैन गर्ने।
कति क्लाससम्म छ तपाईँको?
10 क्लाससम्म छ
यसपालि एसएलसीमा तपाईँको विद्यार्थी गएको थियो?
गएको थियो।
कति हो?
त्यो एसएलसीमा मेरो विद्यार्थी योचोटि 2 जना गएको थियो मात्रै।
मात्रै अनि दुवै पास।
दुवै पास। ठिक।
भयो।